ए हुन्छ हुन्छ हुन्छ।
त्यो गर्नलाई क्या, गुन्द्रुक बनाउनलाई क्या।
ए।
लामो गरेर गर, यसरी गर त, अदर वे। त्यो बन्द गर त, त्यो बन्द गर अनि फेरि यो गोलभेडा विनोद दादाको। ल, let's go.
यो चाहिँ फार्मको।
Bye bye, thank you. होइन, के अरे, के अरे?
यति धेरै स्मेल, एकदम पुरानो पिनास सुन्नेको।
यो ठाउँमा चाहिँ उता जस्ता खोल्नु रहेछ।
ए, वाच आउट।
त्यसले मलाई 15,000 त्यो सेकेन्ड ह्यान्डको नयाँ र ऊ पातलो
अल्झेलाई। Thank you. ऊ त्यो हेर।
त्यो चाहिँ काँक्रा हो, काँक्रा हो, काँक्रो हुँदैछ।
मलाई चाहिँ ऊ
अब हेर्नुहोस्, हामी सिनेमाको मान्छे हो होइन, हामी जहाँ गएर जे अरू काम गरे पनि हाम्रो चाहिँ अन्तर्गत त सिनेमामै गएर टुङ्गिन्छ है। बाबु साहेबको।
त्यो पनि छ, त्यो पनि सबैको काम गर्नु हो।
अर्ग्यानिक लसुन।
बाबु साहबको आखिरमा कहीँ देखाउनै पाएको छैन अहिलेसम्म।
है, त्यही त।
न युट्युबमा छ न यसको चाहिँ हामीले त्यो संस्थानमा मैले छोडेको नेगेटिभ हराइदिएछ नि त।
बाबु साहेबमा हो, ओके, यो यो चाहिँ बाबु साहेबमा चाहिँ पूजा चन्द पनि हाम्रो मेरो मुभी हो बाबु साहेब, विनोदजी र मैले बनाएका थियौँ र त्यसमा पूजा चन्द पनि वान अफ the actress हुनुहुन्थ्यो। अहिले सँगै छ हामी।
सुस्मिता, पूजा, करिश्मा होइन।
अनि एउटा पूजासँग चाहिँ मेरो फ्यामिली रिलेसन जस्तो पनि छ है। अब कति हाम्रो श्रोता दर्शकहरूलाई थाहा नहुन सक्छ, पूजा र मेरो चाहिँ एउटा भावनात्मक भनौँ न, फ्यामिली पारिवारिक जस्तो सम्बन्ध छ।
अहिले चाहिँ एकदम धेरै लामो समय भयो नि त हाम्रो भेटघाट होइन भनेको अब भनौँ।
पूजालाई मैले जब भयो, भयो।
33 इयर्स 33 भाउजू भन्ने चलचित्रमा मैले सानो रोल गर्दादेखि होइन, त्यो बेलामा परिचय भएको।
बच्चादेखि नै चिन्छु भन्दा पनि हुन्छ।
त्यसपछि काठमाडौँमा आएर मेरो फोटो सेसन विनोद दाइले गर्दै आयो, करिश्माले मलाई मेकअप गरिदिएको होइन। So it's been long time.
I know. अनि अर्को कुरा, हामी अमेरिकामा पनि साथै बस्थ्यौँ, एउटै घरमा सँगै बस्थ्यौँ हामी। ऊ चाहिँ मेरो लिभिङ टुगेदर पार्टनर हो।
टमाटर त्यहाँ छ।
यहाँ आएर हामी वनभोज खान मिल्छ यहाँ।
त्यही त, त्यही त।
के हो यो फुल राम्रो रहेछ नि यो त।
यो के चिज हो भने यो?
यो यस्तो एउटा बिरुवा यस्तो ल्याइदिउँ
यसको ऊहरूलाई थाहा होला, रिसर्च
यता अरू त छैन नि। अनि त्यो कुराबाट मैले माछाको लागि सफा गरेर।
Can we call me Rose? Yeah. Can I call you Rose? एउटा मकै हेर।
राम्रो फलेको है, कस्तो राम्रो फलेको।
यसमा तिनवटा बेबी छ होइन? यसमा तिनवटा बेबी छ।
त्यसमा पनि तिनवटा ल।
तिन तिनवटा रहेछ सबैको।
अन्त
तर यिनीहरू कस्तो ठुलो ठुलो कि होइन?
है, धेरै नै ठुलो ठुलो हो नि त। ल, यत्रो यो मान्छेभन्दा ठुलो ठुलो रहेछ त।
तर एउटा कुरा मैले नोटिस गरेर चाहिँ गाउँतिरको मकै जति टेस्टी हुन्छ नि, यहाँ चाहिँ मैले कति चुज गरेर ल्याएर रोप्नु लाग्यो, यहाँ मिठो हुँदैन मकै।
हो र?
I don't know, त्यो जमिनको
मेबी पानी माटोको के होला, पानी र माटोको होला।
त्यो गाउँतिरको जस्तो मिठो हुँदैन। अनि यहाँ भित्रभित्र फर्सीको मुन्टा छ।
फर्सीको मुन्टा, फर्सी फल्नलाई अब अलिक समय बाँकी छ फर्सी फल्न चाहिँ।
सिमी फलाएको छ, हेर्न, मकै सिमी भन्छ यसलाई।
ए हो नि त।
यो चाहिँ यहाँ यो मकै सिमी भन्छ, गाउँतिर खुब हुन्छ। यो खासमा पृथ्वीमा खान नमिल्ने चिजहरू धेरै छ, खान मिल्ने चिजहरू धेरै छन् कि हामीले थाहा नपाएको मात्रै।
मोमेन्ट्सहरू पाउँछौँ, भरपुर त्यसको मजा लिनुपर्छ जस्तो लाग्छ।
हो, एक्ज्याक्टली।
किनभने मलाई आफूलाई कस्तो लकी महसुस हुन्छ कि तिसौँ बिसौँ वर्ष पहिला जस्तो मेरो अन्जुल दिजूको कुरा गर्छु म, होइन?
हो।
अनि म भन्छु, दिजु, हामी बच्चादेखि अर्कै एउटा परिवेशमा थियौँ, अनि पछि गएर हामी अहिले पनि स्टिल टुगेदर, अनि हामी एउटा बेटर कन्डिसनमा छौँ, बेटर हेल्थ कन्डिसनमा छौँ, त्योभन्दा ठुलो गिफ्ट केही होइन भन्छु कि।
हो।
जस्तो पूजासँग यसरी भेट्न फेरि पाइन्छ नि घरिघरि, अनि त्यो मलाई एउटा गिफ्ट, एउटा हुन्छ नि पुरस्कार जस्तो लाग्छ जीवनमा भगवान्ले दिएको।
हो, होइन, त्यो चाहिँ I think होइन, very few people have that kind of blessing क्या।
हो, राइट,
अनि इन the sense होइन, त्यसको लागि चाहिँ हामी चाहिँ एकदम ब्लेस्ड पर्सनालिटीहरू हो हामी चाहिँ होइन।
thank you God.
Thank you God हो हामी।
त्यो हो। अनि अब पूजालाई हजुरले नायिकाको रूपमा चिन्नुहुन्छ है, तर अलिकति अगाडि मैले मलाई कुरा, पूजालाई चाहिँ यहाँले एउटा नायिकाको रूपमा चिन्नुहुन्छ, तर ऊ एउटा मल्टिपल ट्यालेन्टेड पर्सनालिटी हो। उसँग विभिन्न किसिमको ट्यालेन्टहरू छ जस्तो लाग्छ। कविता लेख्छ होइन, होइन?
धेरै हिडन ट्यालेन्टहरू।
र अहिले यो एन्डमा चाहिँ उसको दुई लाइन कविता चाहिँ भनेर हामी यसलाई गुड बाई गर्नेछौँ। अहिले चाहिँ साकी कसले बाली बाबा?
अहिले साकी।
You like it? खाऊ अर्को त्यो खाऊ ल। ल, गर्मी हुन्छ भने यहाँ बानीको उसलाई।
हजुर,
आऊ खाऊ, यो खाऊ, यो खाऊ।
टोक्दैन।
ल, पानी पनि राखिदिने गर न भाँडामा। भिडियो चाहिँ बनाउँछु आज चाहिँ पूजा भयो अलिकति नयाँ।
यहाँनिर हेर,
I think मेरो रेगुलर भ्युवर्सहरूलाई चाहिँ अलरेडी नो है हाम्रो बट्टाहरू छ भनेर।
यहाँ हेर।
यो बट्टा चाहिँ भित्र हुन्छ अनि एगहरू यसरी बाहिर आउँछ,
एक दुई तिन ताला, यतातिर चारवटा केमा?
एगहरू यसरी बाहिर आउँछ होइन।
ओके,
ए है, कस्तो मजाले त्यहाँनिर।
त्यो आउँछ।
ठुलो भएछ यो। तिम्रो नाम के हो? के नाम? के नाम?
काकी भन न।
प्रवीण हो।
प्रवीण।
यहाँ चाहिँ नर्सरी थियो पहिला, अहिले त्यो नर्सरीलाई राम्रोसँग मेन्टेन नै गर्न सकेको छैन। जीवनको सुन्दर पक्षको बारेमा दुईटा लाइन भन कविज्यू। ओके,
जीवनको सुन्दर पक्ष भन्नु नै जीवित रहनु हो। दुई लाइन त्यसैमा सकिन्छ होइन। तर we are, हामी चाहिँ एकदम ब्लेस्ड।
होइन ला,
यो संसारमा मान्छे भएर जन्मिनु नै धेरैभन्दा धेरै ठुलो कुरा हो र त्यो जन्मेर हामीले आफ्नो जीवनलाई सार्थक बनाउनुपर्छ। अनि त्यो अर्को च्यालेन्ज हो र always obstacles are keeps coming, तर कहिले पनि हामीले हार मान्नु हुँदैन र सधैँ यो सङ्घर्षसँगै धेरै धेरै मिठा मेमोरीहरू पनि जोडिएका हुन्छन्। त्यसले चाहिँ हामीलाई बाँच्न सिकाउँछ र हामी त्यो यात्रालाई, हाम्रो जिन्दगीको यात्रालाई, जिन्दगी जिउनु भन्दाखेरि पनि जिन्दगी अझ रमाइलोसँग जिउनको लागि चाहिँ हामीलाई साथीभाइ सबैजना चाहिन्छ होइन।
सबभन्दा बढी के गर्ने रे तिमीले हिजो? यति हाँस, यति हाँस, यति हाँस,
यति हाँस, यति हाँस, यति हाँस कि जिन्दगीलाई सधैँ जति पनि दुःख आएको छ भने पनि हाँसेरै जित्देऊ, त्यो दुःख पनि त्यो जान्छ, हार खाएर जान्छ।
हार खाएर जाओस्। ओके, अब पूजाको न्यू अपकमिङ मुभी भुटान र अनि अहिलेको यो तेल भिजा होइन?
मेरो न्यू अर्को अहिले तेल भिसा भुटान चाहिँ अब अलमोस्ट सकिसकेको छ फर्स्ट प्रडक्सन। अब तेल भिजाको चाहिँ सुटिङै 30% सुटिङ बाँकी छ, जुन चाहिँ यहाँ नेपालमा चितवनमा हुँदैछ। अनि after then I think they are gonna release on अक्टोबरमा।
Okay,
तपाईँहरू सबैजनाले हेर्नु होला अनि just keep loving us and always support and then love you all.
stay blessed, love you.